पुराना राजनीतिक दलहरूमा एउटा के देखिन्थ्यो मनोजीले भने भन्नै पर्छ कि उहाँहरू चुनाव जितेपछि सर्वज्ञाता हुनुभयो क्या आफै। स्वास्थ्यको पनि विज्ञ उहाँहरू, शिक्षाको विज्ञ उहाँहरू, बाटोघाटोको विज्ञ उहाँहरू, पुराना दलको कुरा गर्दैछु। यो राष्ट्रलाई सधैँको लागि नागरिकले दिया हो त? होइन नि त। त्यसकारण यी सबैको लागि परीक्षा हो र यो परीक्षामा अब उहाँहरूले आफ्नो विगतको कमी कमजोरीलाई मूल्याङ्कन गरेर अब चाहिँ नागरिकको हितमा।
शक्तिशाली राष्ट्रहरू मिल्ने, हाम्रो छिमेकीहरू व्यापार गर्नको लागि मिल्ने, तर चाइनिज लगानीले उत्पादन गरेको विद्युत हामी किन्दैनौँ भने भारतले भन्छ र उनीहरूलाई यदि नाका खोल्नु पर्यो भने लिपुलेखमा उनीहरू सहमतिमा आउँछन् अथवा एउटा नाका बनाउनु पर्यो व्यापार गर्नको लागि भने उनीहरू चाहिँ त्यो नाका खोलिदिन्छ, नेपालसँग सोध्दै सोध्दैन।
हो, त्यो मैले अघि त्यही भने हो।
नेपाललाई पनि अलिकता हेप्या जस्तो पनि गर्छन् कहिलेकाहीँ।
अब खास गरेर तपाईँले अहिले लिपुलेखको कुराहरू निकाल्नुभयो, यो कस्तो छ भने नेपालमा तत्कालीन सरकारले पनि अलिकति त्यो विषयमा प्रोएक्टिभ अथवा खास गरेर हामीले त्यो, किनभने यो वार्ताद्वारा नै, यो डायलगद्वारा नै यो समाधान हुने विषय हो।
हाम्रो नेसनालिटी कसरी मजबुत हुन्छ, we are the Nepali, Nepali proud Nepali भन्ने जुन एउटा फिलिङ छ जन जनमा मन मनमा जगाउन यो सरकारको एउटा यो पनि जिम्मा रहन्छ।
एकदमै एकदमै मनोजी, बडा राम्रो प्रश्न गर्नुभयो। अन्तिममा हामी के बुझ्न जरुरी छ भने हामी कोही परास्त भएर नेपाल बन्नेवाला छैन। कृषि उत्पादनका कुरा, सिँचाइका, मलखादका कुरा गऱ्यो भने मलाई लाग्छ हाम्रो यो मधेस प्रदेशको उत्पादनले नेपाललाई नै पुग्न सक्छ, जुन दसौँ अर्बभन्दा बढी जुन हामीले आयात गरिरहेछौँ।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई। नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित एनपीटीभी र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जबाट पनि प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको आजको एउटा पृथक श्रृङ्खला म पुनः पनि मनोज पटेल उपस्थित भइसकेको छु र समसामयिक विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौँ र समाजका विभिन्न आयामहरूसँग रिलेटेड विषयवस्तुलाई हामी उठान गर्ने प्रयास गरिरहेका छौँ। सीमाञ्चलका कुराहरूलाई बढी कसरी छलफलमा ल्याउन सकिन्छ यो विषयमा पनि हामी चर्चाहरू गर्दै आएका छौँ। आज देशमा एउटा लामो समयपछि राजनीतिक परिवर्तनहरू भइराखेको अवस्था छ, सामाजिक आन्दोलन पनि सँगसँगै चलिराखेको अवस्थामा एकजना पुरानो तबकाका समाजशास्त्रीलाई आज हामी छलफलमा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ वीरेन्द्र प्रसाद शाह ज्यू र उहाँ अहिले ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जमा चाहिँ उप प्राध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ र उहाँले नजिकबाट नेपालको सामाजिक आन्दोलन त्यसै गरी राजनीतिक परिवर्तनहरूलाई पनि हेर्दै आइराख्नु भएको छ। आज उहाँसँग म छलफल बहस गर्ने प्रयास गरिरहेको छु। सर्वप्रथम वीरेन्द्र सरलाई हाम्रो छलफल बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
वीरेन्द्र सर, हामी छलफल म सुरु गर्छु। यो देशमा जुन राजनीतिक परिवर्तन अहिले आइराखेको छ, अहिले या भएको छ, अब सरकार बन्ने तर्खरमा छ, अब यो परिवर्तनलाई तपाईँले पटक पटक पनि यसभन्दा पहिला पनि तपाईँको हामी टीका टिप्पणीहरू सुनेका छौँ, एकचोटि पुनः यसलाई तरोताजा गर्नको लागि पर्सा जिल्लाका नेपाली जनताहरूलाई, मधेसका जनताहरू जुन सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर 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 हजुर।
यो अलिकता अप्रत्याशित थियो कि यस्तो हुन्छ भन्ने लागेको थियो तपाईँलाई?
धन्यवाद मनोजी। नेपालमा खास गरेर हामीले अब धेरै अगाडि त जानु परेन, किनभने तपाईँले अहिले मलाई लाग्छ भदौको 23 र 24 पछिको घटनाक्रमसँग अहिले नेपालमा भर्खरै सम्पन्न भएको आम निर्वाचनमा एउटा राजनीतिक दलले त्यसरी चाहिँ झन्डै 2/3 होइन, एउटा सिट बाहेक दुईवटा सिट होइन बाहेक जोड्ने हो भने 2/3, त्यो पनि प्रत्यक्ष र समानुपातिकमा अहिले प्रतिनिधि सभामा आउनु, जसरी तपाईँले अहिले व्याख्या गर्नुभएको हिसाबले as a sociologist, as a समाजशास्त्री, एउटा समाजशास्त्रको विद्यार्थीको नाताले मलाई के लाग्छ भने यो अप्रत्याशित थिएन।
दुईटा सिट झन्डै बाँकी छ, हजुर,
यो अप्रत्याशित यस कारणले थिएन कि यो हुनै थियो, हुनै पर्थ्यो। तपाईँ यसको लागि केही कुराहरू म तपाईँ अहिले म यहाँ जोड्छु। किन हुन जरुरी थियो भने तपाईँ हामी 46 सालपछि हेर्ने हो भने झन्डै 90 भनेपछि 35 वर्षमा हामीले झन्डै 33-34वटा त सरकारै देख्यौँ, परिवर्तन भइरहने क्या।
परिवर्तन भयो,
त्यो कुनै पनि सरकारको आयु जोड्ने हो भने, अब सबै जोड्ने हो भने 3-4 वर्ष प्राइम मिनिस्टर बनेको त देखिन्छ, तर एउटा कार्यकाल पुरा भएको देखिँदैन। अनि त्यो कार्यकाल किन पुरा भएन? नागरिक दोषी हो त अथवा यहाँको समाज दोषी हो?
को दोषी हो भन्दाखेरि यसरी तपाईँले घटनाक्रमलाई केलाउनु भयो भने टोटली यहाँका राजनीतिक दलहरू दोषी देखिन्छन् क्या। किनभने तपाईँ नागरिकसँग गरेको बाचा, प्रतिबद्धताहरू तपाईँले त पुरा गर्नु पर्थ्यो, त्यतातिर लाग्नुभन्दा खास गरेर राजनीतिक दलहरूले बनाउने र त्यो अवसरहरूलाई एकुमुलेसन गर्ने र आफ्ना निहित स्वार्थ, एउटा भन्छौँ नि स्वार्थी समूह बनाउने र त्यसको पेरिफेरीमा कामहरू गर्ने, अवसर वितरणमा असमानता देखिनु होइन, राज्यका निकायहरूमा जनताहरू सुविधा पाउनुभन्दा झन् त्यसबाट प्रताडित हुन थाल्यो होइन।
सरकार कसरी बचाउने कसरी बनाउनेतिर
त्यसकारणले जनताहरूमा निराशा चरम बिन्दुमा थियो। त्यो निराशालाई सम्बोधन गर्ने एउटा पात्रको, एउटा घटनाको खोजीमा नागरिक थियो, जसको नतिजा तपाईँ हामीले देख्यौँ।
एउटा शक्तिको।
यो अस्तिको भदौको एउटा रिभोल्ट, जेनजेडको विद्रोह भन्नुहोस्, र पछिल्लो अहिले नागरिकले के देख्यो भने अब चाहिँ मेरो देश, मेरो मुद्दाको परिवर्तन गर्ने एउटा पात्रको खोजीमा थियो, एउटा दलको खोजीमा थियो, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनेर आयो। र खास गरेर त्यसमा पात्र जुन सारियो बालेन शाह, त्यो हिसाबले पनि नागरिकमा एक खालको आशाको केन्द्र अथवा आशा देखे यो व्यक्तिले अब हाम्रो समस्यालाई, हाम्रा मुद्दाहरूलाई, हाम्रा जे उहरू छ त्यो सम्बोधन हुन सक्छ भन्ने विश्वास चाहिँ अहिले व्यक्त गरेको हो भन्ने मलाई लाग्छ। त्यसैले यो अप्रत्याशित चाहिँ थिएन है मनोजी। मैले
तर यहाँहरूसँग पहिला पनि सोद्धा छलफल हुँदाखेरि अथवा पहिला पनि यहाँहरूले भनिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो दल बनेर आउन सक्ने सम्भावनाहरू यहाँहरूले देख्नु भएको थियो।
हजुर हजुर हो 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 सम्भावना बहुत कम थियो।
तर यसरी हावाहुरी आइदेला, नेपाली काङ्ग्रेस सबै वामपन्थीहरूलाई, क्षेत्रीय पार्टीहरूलाई यसरी बढार दिन्छ हावाहुरी जस्तै भने अनुमान यहाँले गर्नुभएको थियो?
थिएन मनोजी, त्यो तपाईँले भनेको कुरा ठिकै हो। परिवर्तन चाहिँ आवश्यक थियो। मैले अघि पनि भने कि नागरिकहरू परिवर्तन आज होइन, यो विगत 2 दशक भन्छु म, खास गरेर 60 पछि नागरिकमा त्यो आशा थियो कि अब यो मुलुक परिवर्तन हुनुपर्छ, किनभने अब राजनीतिक परिवर्तनहरू करिब करिब मागहरू हाम्रो पुरा भइसके, संविधान नागरिकले बनाउने हामीले बनाइसक्यौँ। अबको बाटो के थियो भने आर्थिक विकासको थियो, समृद्धिको थियो, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी पाउनुपर्छ नागरिकले भन्ने माग थियो। त्यो माग कसले पुरा गर्न सक्छ भने नागरिकहरू एउटा सुझबुझ भएको राजनीतिक दल, चेतनशील भएको नागरिक अब भइसकेको थियो। पहिला जस्तो नागरिक अथवा खास गरेर नेपाली मतदाता त्यस्तो थिएन, जुन चाहिँ राजनीतिक दलहरूले जुन विगतमा गरेका करतुतहरू, विगतमा गरेका उहाँहरूले केही राम्रा काम पनि गर्नुभएको छ, त्यो सबैलाई इग्नोर गर्न पक्षमा म पनि छैन।
जस्तै कि विगतको सरकारलाई भन्नुभएको तपाईँले,
हो, विगतको सरकारलाई पुराना राजनीतिक जसरी तपाईँले नेपाली काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूले योगदान गर्नुभएको हो, तर गर्न होइन, गर्न सकिँदैन, त्यो होइन, होइन, त्यो होइन, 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 त्यो होइन, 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 त्यसरी चाहिँ व्याख्या गर्नु गलतै हुन्छ।
उहाँहरूको योगदानलाई अन्डर एस्टिमेट गर्न मिल्दैन। केही गरेका छैन नेपाली काङ्ग्रेसले, प्रचण्डले, माओवादीले, ओलीले केही गरेन भन्छ नि त मान्छेहरू अहिले त।
केही गरेका छन्, गरेका पनि हुन्, तर के चाहिँ भएन भने नागरिकको जुन इच्छा, जुन आकाङ्क्षा, जुन अपेक्षा भन्छौँ नि, मेरो सरकारले मेरो यो कुरा गरिदिन्छ भन्ने जुन खालको डेलिभरी सरकारमा बसेर राजनीतिक दलहरूले, सरकारले दिनु पर्थ्यो, त्यो दिन नसकेकै हो।
अथवा यसलाई यसरी भन्न म सक्छु वीरेन्द्र सर, यो राजनीतिक परिवर्तन त भयो, नेपालमा डेमोक्रेसी आयो, पहिचानको आन्दोलनहरू परि कुराहरू आयो, दलित आन्दोलनको कुराहरू आयो, मधेस आन्दोलनको कुराहरू आयो, तर यो राजनीतिक परिवर्तन मात्र भइदियो, जनताको चाहिँ जनजीविका अथवा एउटा किसानको खेतीपाती अथवा रोजीरोटी अथवा रोजगारीको त्यस्तो ग्यारेन्टीहरू भइदिएन,
हजुर, हो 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 एकदमै हो, त्यो चाहिँ भएन। त्यो भएन, ग्यारेन्टी भन्दा पनि त्यहाँ चाहिँ सुधार हुनुपर्थ्यो, अनुभूति त्यहाँ पाउन सकेन, किन नभएकै भएर हो।
अनुभूति जनताले पाएन।
फेरि तपाईँले जस्तै भन्नु न, नागरिकले के खोजेका थिए त? म मल खेतमा हाल्ने बेलामा मैले मल किन्न पाऊँ, उसले त उधारोमा अथवा निःशुल्क मागेको थिएन।
हजुर हजुर
म स्कुलमा पढ्न गयो भने मैले राम्रोसँग मेरो छोराछोरी अथवा मैले पढ्न पाऊँ, उपचार गराउन जाँदाखेरि मैले सुलभमा मेरो गराउन पाऊँ, त्यो नागरिकको त अधिकारै हो नि।
हजुर हजुर
हरेक सरकार त के का लागि हुन्छ?
हजुर हजुर हजुर।
सरकार भनेको यसैका लागि हुन्छ कि नागरिकको आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ, अनि मात्र त्यो सरकार सरकार जस्तो हुन्छ। तर त्यहाँनिर चाहिँ कहीँ न कहीँ ग्याप चाहिँ थियो मनोजजी, जुन ग्यापलाई राजनीतिक दलहरूले अनदेखा गरे र उनीहरू आफ्नै त्यो तपाईँ हामीले हेऱ्यौँ पछिल्लो समयमा कि यी राजनीतिक दलहरू कसरी सरकार बनाउँदा रहेछ जहाँ आफ्नो फाइदा छ।
त यहाँले त हजुर हजुर हजुर
तपाईँले बेलुका सुत्नुभयो भने एउटा सरकार पाउनुहुन्छ, बिहान उठ्दा अर्को सरकार बनिसक्छ। यो प्रधानमन्त्री हो, त्यही त तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि यस्तो डेमोक्रेसीमा, त्यसमा पनि यस्तो चाहिँ उदार डेमोक्रेसी नेपाल जस्तो अहिले भनौँ न, भले मान्छे यहाँको लिटरेसी रेट पनि कम होला, विकासमा कम होला, तर नागरिक सचेतनामा उनीहरूको चाहिँ भनौँ न यो जागरणमा त्यो चाहिँ त्यसलाई कम आकलन गर्न मिल्दैन थियो।
प्रधानमन्त्री को हो?
त्यसकारण जुन हो
अब वीरेन्द्र सर, जस्तै कि अब अहिले एक खालको परिवर्तन भयो, अब यदि कुनै चमत्कार भएन भने अथवा जसरी पहिला बाचा उहाँहरूले गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, अब बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हो हजुर हो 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 हजुर
अब यो एउटा प्रतिनिधि सभा भनेको एउटा सरकार हो र यो सरकार 5 वर्षको लागि हो, तर अर्को देशमा चाहिँ एउटा थायी सरकार भनेको ब्युरोक्रेसी पनि हुन्छ, ब्युरोक्रेट्सहरूको पनि रोल महत्त्वपूर्ण हुन्छ।
हो हो ब्युरोक्रेसी हो हुन्छ
अब यो सरकारले सचिवहरूलाई अथवा ब्युरोक्रेट्सहरूलाई, निजामती कर्मचारी सङ्गठन अथवा जे जे विङ छ, संवैधानिक नियोगहरू छ, त्यसलाई सबैलाई ब्यालेन्स गरेर डेलिभरी दिन सक्छ या डेलिभरी दिने अवस्थामा उहाँहरूलाई छुट छ कि छैन, अथवा राम्रो गर्नै पर्ने उहाँहरूलाई बाध्यता छ, अथवा अटोक्रेसीतिर यो सरकार जान सक्ने सम्भावनाहरू पनि छ, अथवा विगतमा जुन सरकारहरू आए पनि यस्ता ठुला ठुला बहुमत लिएका सरकार नेपाली काङ्ग्रेस, नेकपा एमाले पनि आफ्नै बहुमतको सरकारहरू पनि ढलेको यहाँहरूले हेर्नुभएको छ।
हो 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 छ छ छ।
यो सरकारसँग पनि त्यस्तो घटनाहरू हुन सक्ने सम्भावना छ?
अब हेर्नुहोस्, अब भवितव्य भोलि के होला त्यसरी अनुमान त गर्न सकिँदैन, तर तपाईँले जुन कुरा गर्नुभयो त्यो कुरा यो सरकारलाई गर्ने छुट छैन भन्ने मलाई लाग्छ। किन छैन भने अहिले त्यहाँ निर्वाचित तपाईँहरूले हेर्नुभयो भने करिब करिब 40 वर्ष मुनिका झन्डै 100 भन्दा बढी व्यक्तिहरू छन्। उहाँहरूको त्यो भन्छ नि एकदमै त्यो कनेक्टिभिटी जुन हामी भन्छौँ, पुराना राजनीतिक दलहरूको सँगै एउटा भनौँ न लामो समय हामीले भूमिगत सँगै बिताएकाले त्यो एउटा लिगेसीले उहाँहरूलाई त्यो ब्रेक गर्न गाह्रो थियो। तर अहिलेको जुन संसदको जुन स्ट्रक्चर छ, खास गरेर राजसभाको देखिन्छ त्यस्तो देखिँदैन। एउटा भनौँ न समाजभित्र प्रतिष्ठित पढे लेखेका समूहहरूको वर्चस्व छ र त्यसमा पनि सबभन्दा यो के भनिन्छ युवाहरूको बाहुल्यता छ र समाज परिवर्तनको एउटा संवाहक भनिन्छ युवालाई। त्यसकारण त्यो छुट छैन। र मलाई के विश्वास छ भने उहाँहरूले जुन बाचापत्रहरू, जुन करारनामाहरू गर्नुभएको छ त्यो चाहिँ उहाँहरूले पुरा गर्ने दिशामा लाग्नुहुन्छ। र जहाँसम्म तपाईँले भन्नुभएको अझ ब्युरोक्रेसीको कुरा, सरकार भनेको नागरिकको प्रतिनिधि हो। त्यो हाम्रो नेपालको अहिलेको संविधानले नागरिकलाई सर्वोच्च भनेको छ र नागरिकले चुनेको प्रतिनिधिले बनाएको नियम कानुन परिधिभित्र कुनै पनि ब्युरोक्रेसीले त्यहाँ काम गर्नुपर्छ।
तर मैले त्यहीँनिर म के जोड्न चाहन्छु भने सर, जस्तै कि यदि ब्युरोक्रेसी मजबुत भएन भने एउटा राम्रो प्रतिनिधि सभाको काम के हो भने नेपालको जुन कन्स्टिट्युसनका जुन मेन पिलरहरू छ त्यसलाई मजबुत गर्ने काम त्यसले गर्ने हो, नीति निर्माण राम्रो बनाइदिने हो।
हजुर हो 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 हो
तर त्यो दिशामा पहिला विगतमा हेर्नु भएको छ नि सरले, सचिवले त्यो फाइल अड्काइदिने अथवा अब यो सरकार ढल्नेवाला छ कुर्ने, यो पनि उहाँहरूसँग रहेन।
हो फाइल हो एकदम हो छैन।
बालेन शाह त्यो अस्तिको कार्यक्रममा उहाँको भाषण त हामीले सुनेनौँ, तर रवि लामिछानेले जुन आफ्नो सबै सांसदहरूलाई बसाएर कि 36 दिन 36 घन्टा पनि हामीलाई छुट छैन, उहाँहरूलाई 36 वर्ष छुट दियो जनताले, हामीलाई दिँदैन, यसलाई एउटा राम्रो सङ्केतको रूपमा लिन सकिन्छ।
सांसदहरूलाई एउटा निर्देशन हो दिनुभयो छैन, छैन छैन। एकदमै मैले अघि नै भने कि अघि म भन्दै थिएँ कि उहाँहरूको सुरुवात बडा राम्रो छ क्या, सुझबुझ भन्छौँ नि हामी, सुझबुझपूर्ण छ। र तपाईँले बालेन शाहको सन्दर्भमा हामी 4 वर्ष उहाँको काठमाडौँ महानगरमा काम गरेको पनि हामीसँग ट्र्याक रेकर्ड भन्छौँ नि, कसरी काम गर्नुहुन्छ उहाँ, जनताप्रति कसरी उत्तरदायी हुनुहुन्छ, त्यो हो। त्यसैले राज्यको हाम्रो तिनवटा निकाय मेजर, एउटा लेजिस्लेचर जुन संसद छ, कानुन राम्रो बनाउँछ, किनभने बहस राम्रो भएपछि बहस र छलफलबाट राम्रो बन्ने हो। दोस्रो त्यो बनेको कानुन लागू गर्ने अहिले कार्यपालिका जुन नेपालमा चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद बन्दैछ।
हजुर हजुर,
तेस्रो भनेको त्यो अनुसार काम भएन भने चेक एन्ड ब्यालेन्स गर्ने हाम्रो सर्वोच्च अदालत छ। र तपाईँले अहिले नै सुन्नुभयो होला त्यो 25 जना मन्त्रीभन्दा बरु कामकाजीको सानो मन्त्री बनाउने, 17-8 बनाउने, कति एउटा उदारता।
17-18 जना बनाउने भन्यो उहाँहरूले भन्नुभएको छ।
यत्रो सिट जितेर आए पनि त्यो उदारता के देखिन्छ भने चुस्त दुरुस्त सरकार कसरी बनाउने, विज्ञहरूको टिम कसरी बनाउने, विज्ञहरूसँग कसरी सरसल्लाह गर्ने। त्यसैले मलाई लाग्छ यो के भन्छ मर्निङ सोज the day भने जस्तै उहाँहरूले जुन यो गतिविधिहरू यो चुनावपछि जसरी भन्छ नि यो फुकी फुकी चाइला पाइला चाल्दै हुनुहुन्छ, यसले चाहिँ एउटा राम्रो शुभ सङ्केतको रूपमा मलाई लाग्छ। र ब्युरोक्रेसीले पनि अब के बुझ्न जरुरी छ भने अब यो सरकार आज रहन्छ कि रहँदैन, उसलाई पनि डर थियो नि। तर अब यो डर किन रहेन भने यो 5 सालसम्म यो सरकार परिवर्तन हुनेवाला छैन, चल्नु पर्यो।
उहाँहरूको नीति अनुसार उहाँहरूले चलिदिनु पर्यो।
नीति भनेको राज्यको नीति हुन्छ, व्यक्तिको नीति हुँदैन मनोजजी।
हजुर हजुर।
एक अर्को कुरा, एउटा राम्रो कुरा के अहिले सुन्नमा आएछ भने रवि लामिछानेले जुन पार्टीका सभापति पनि हुन्, अब म आउने 5 वर्ष म सरकारमा जान्न, म पार्टी चलाउँछु भन्नेको पछि तपाईँले बालेन्द्र शाहको 5 वर्षको प्रधानमन्त्री हुन्, त्यसकारण उहाँसँग काम गर्न नसक्ने प्रशासकहरू मलाई लाग्छ आफै साइड लाग्ने हो।
तर केही यस्तो शक्तिहरू सक्रिय हुँदैनन् यो पार्टीमा फुट ल्याइदिने अथवा बालेन्द्र शाह र रवि लामिछानेको बिचमा मनमुटाव सिर्जना गरिदिने अथवा त्यस्तो केही शक्तिहरू सक्रिय हुन्छन्, प्रयासहरू गर्न सक्छन् होला?
एकदम त्यो त एकदम मनोजजी तपाईँले भन्नुभएको, मैले अघि नै भने कि यो नेपाल अथवा तपाईँ हाम्रो घर परिवार हामी सबैलाई थाहा छ त्यस्ता शक्तिहरू हुन्छन्, नेपालमा मात्र होइन विश्वमा सबैतिर हुन्छ। प्रश्न के हो भने त्यो शक्तिबाट प्रभावित हुने बालेन शाह अथवा रवि हुन् कि होइनन्, होइन? तपाईँले हामी विगतको नेपालका राजनीतिक दलहरूको चरित्रमा त्यो देखेको भोगेको हुनाले शङ्का लाग्नु स्वाभाविकै हो। तर तपाईँले अहिलेसम्म हेर्नु न, कन्ट्रोभर्सी कहीँ सुन्न सकिएन। त्यसकारण ती प्रयासहरू चाहिँ हुन सक्छ, सम्भावना छ, तर होइन सम्भावना छ।
हामी त्यसको लागि 100 दिन कुर्नुपर्छ।
तर मलाई के लाग्छ भने उहाँहरूको जुन टिम बन्छ त्यो टिम र यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूभित्र फुट ल्याएर गर्न चाहिँ प्रयास भए पनि त्यो सफल हुन्न भन्ने मलाई लाग्छ है। त उहाँहरूको विगतको आखिर तपाईँ भन्नु न उहाँ हो हो हो
अब नेपाल जस्तो महत्त्वपूर्ण कन्ट्रीको लागि के छ भने यहाँको जुन जियोपोलिटिक्स छ, तपाईँ आफै समाजशास्त्री पनि हुनुहुन्छ, धेरै कुराहरूले चाहिँ समाजलाई पनि प्रभाव पार्छ र राजनीतिक आन्दोलन एउटा सामाजिक आन्दोलन पनि हो, त्यससँग जोडेर यहाँले हेर्नुहुन्छ।
हो हजुर छ हो हो
नेपालको जुन जियोपोलिटिक्स छ अथवा मिडल इस्टमा जुन अहिले लफडा भइरहेको छ त्यसको प्रभाव नेपालमा पनि पर्छ, यो ग्लोबल परिरहेछ, नेपाल पनि त्यससँग अछुतो रहन सक्दैन।
हो हो एकदमै परिरहेछ। हो
यो सरकारसँग अब छिमेकीहरूलाई मिलाएर कसरी लाने अथवा छिमेकीहरूसँग कसरी सहयोग लिएर नेपाललाई समृद्धि हासिल गर्ने, ब्यालेन्स विश्व समुदायलाई पनि कसरी गर्ने भन्ने च्यालेन्जहरू के के हुन सक्छ र कसरी जाँदाखेरि यहाँको विचारमा, यहाँ एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, कसरी जाँदाखेरि चाहिँ हामी त्यो मिट गर्न सक्छौँ?
हो। धन्यवाद मनोजी, अघि तपाईँले सन्दर्भ ल्याउनु भयो, असर त परि नै सक्यो।
हजुर हजुर
किनभने हामी सिङ्गल सिलिन्डर फुल पाउँथ्यौँ, आधी पाउन थालिसकेका छौँ। किनभने विश्व, नेपाल मात्र होइन, विश्व अहिले ग्लोबल भिलेज भन्छ क्या, हामी एउटै गाउँको सदस्य जस्तो हौँ। पहिला हामी नेपाली सिटिजनसिप मात्र भन्थ्यौँ, अहिले ग्लोबल सिटिजनको कुरा हुन्छ। नेपाल त झन् यस्तो देश हो कि यसको करिब करिब 200 देशमा झन्डै 150मा मान्छेहरू होलान्, त्यो लिगली इलिगली होइन, सबैतिर मान्छेहरूले त्यो रोजगारीको सन्दर्भमा, पढ्ने सन्दर्भमा सबैतिर छ होइन। त्यसैले नेपाल यसबाट अछुतो रहन्छ भने होइन। तर नेपालको परराष्ट्र नीतिको एउटा राम्रो कुरा के छ भने यो अलाइननेस भन्छ क्या, अर्थात् त्यो असंलग्नताको सिद्धान्त भन्दाखेरि कुनै पनि पक्ष राष्ट्रको पक्षमा रहेर एक अर्काको विरुद्धमा यसले लड्दैन, यसले आफ्नो देशको नागरिकको हितको लागि यसको परराष्ट्र नीति बडा सन्तुलित छ, ब्यालेन्स परराष्ट्र नीति।
हजुर हजुर।
त्यसैले मलाई लाग्छ इरानको र अहिले खास गरेर अमेरिकाको जुन इजरायलहरूको जुन युद्ध छ, त्यो युद्धमा नेपाल चाहिँ पक्ष अथवा विपक्षमा लाग्छ भन्ने मलाई लाग्दैन, त्यो लाग्नु पनि हुँदैन, किनभने हाम्रो चाहिँ स्ट्याटस त्यो होइन।
इजरायल, अमेरिका,
अब रह्यो कि खास गरेर दुईवटा छिमेकी हाम्रा एकदमै नजिकका छिमेकीहरू छन्, भारत र चीन। दुइटैले अहिले चाहिँ जुन हाम्रो पहिला के भन्छौँ नि यो रोटीबेटीको सम्बन्ध इन्डिया, अब चाहिँ मलाई लाग्छ अब चाहिँ हाम्रो इकोनोमिक डिप्लोमेसी हुनुपर्छ भने आर्थिक विकासको एजेन्डा हुनुपर्छ। र मलाई लाग्छ यो दुइटै मुलुक अहिले खास गरेर चाइना र यो इन्डिया अहिले विश्वको शक्तिशाली मुलुकमा जुन हो हजुर
तर यसमा बिचमा भारत, चाइना र युरोपियन युनियन, अमेरिकाको कुराहरू आउँछन्।
हो
अनि हामी चाहिँ अलिकता आफ्नो बुझाइ के छ भने अलिकता आफ्नो छिमेकी राष्ट्रहरूसँग या पडोसी जुन राष्ट्रहरू छ, मुलुक छ, त्यससँग अलिकता ब्यालेन्स हामीले गर्न सकेनौँ भने दुर्घटनाहरू पनि हुन सक्ने विगतमा सम्भावनाहरू।
हो एकदम, त्यही त मैले भन्न कि त्यो त अनब्यालेन्स त गर्नै हुँदैन। मैले त्यही भएर भने इकोनोमिक डिप्लोमेसी भनेको मैले किन भन्न खोजेको भने अबको आउने 20-30 वर्षपछिको दुईटा शक्तिशाली राष्ट्र विश्वको, म नेपालको र यो छिमेकी कुरा गरेँ नि, विश्वको अब शक्ति राष्ट्र भनेको चाइना र इन्डिया हुँदैछ, जुन दुईटा हाम्रो छिमेकीमा छ। त्यसैले अब हाम्रो आर्थिक विकासका एजेन्डासँग दुईटै मुलुकसँग के के आर्थिक विकासको एक्सचेन्ज गर्न सकिन्छ, साझेदारी गर्न सकिन्छ, त्यहाँ छलफल गर्नुपर्छ। र मलाई लाग्छ यो सरकारले त्यो एजेन्डामा चाहिँ अब छलफल गरेर आर्थिक विकासको लागि दुईटै देशलाई बेनिफिट हुने त्यो चाहिँ गर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब चाहिँ यो पहिला जस्तो एउटालाई के भन्छ नि यो तर्साएर अर्कोबाट फाइदा लिने जुन हामीले देख्यौँ नि बिचमा, एकतिर नजिक हुने अर्कोतिर आँख देखाउने अथवा अर्कोतिर नजिक हुने अर्कोतिर आँख देखाउने जुन एक खालको युज एन्ड थ्रोको डिप्लोमेसी नेपालमा प्रयोग भयो, त्यसले गर्दा हामीले पनि केही केही समस्याहरू भोग्यौँ।
तर शक्तिशाली राष्ट्रहरू मिल्ने, हाम्रो छिमेकीहरू व्यापार गर्नको लागि मिल्ने, तर चाइनिज लगानीले उत्पादन गरेको विद्युत हामी किन्दैनौँ भने भारतले भन्छ र उनीहरूलाई यदि नाका खोल्नु पर्यो भने लिपुलेखमा उनीहरू सहमतिमा आउँछन्, अथवा एउटा नाका बनाउनु पर्यो व्यापार गर्नको लागि भने उनीहरू चाहिँ त्यो नाका खोलिदिन्छ, नेपालसँग सोध्दै सोध्दैन।
हो, त्यो मैले अघि त्यही भने हो।
नेपाललाई पनि अलिकता हेप्या जस्तो पनि गर्छन् कहिलेकाहीँ।
खास गरेर तपाईँले अहिले लिपुलेखको कुराहरू निकाल्नुभयो, यो कस्तो छ भने नेपालमा तत्कालीन सरकारले पनि अलिकति त्यो विषयमा प्रोएक्टिभ अथवा खास गरेर हामीले त्यो, किनभने यो वार्ताद्वारा नै, यो डायलगद्वारा नै यो समाधान हुने विषय हो र त्यो विषयमा दुईटै राष्ट्रलाई पत्रचार भएको त जानकारीमा आयो, तर त्यसभित्र खासै काम किन हुन सकेन भने सरकार एकदमै ट्रान्जिसनल पिरियडमा भयो र ध्यानै दिन सकेन।
अस्थिर सरकार भयो। हजुर हजुर,
तर मलाई लाग्छ अब त स्थिर सरकार छ, नेपालले आफ्ना पक्ष बलियोसँग राख्नुपर्छ र दुईटै राष्ट्र, किनभने हाम्रो दुईटै छिमेकी हुन् र दुईटैलाई भन्छ नि त्यो एक खालको विश्वासमा लिएर जुन अहिले मुद्दा अहिले लिपुलेखको उठेछ त्यो चाहिँ ट्रान्जिट जुन कुरा छ त्यो नेपाललाई मलाई लाग्छ त्यो दुवै पक्ष राष्ट्रले पनि त्यो कुरा सुन्छन् र त्यो मुद्दा समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। किनभने त्यो नेपालको युज सम्पत्ति अथवा सार्वभौमलाई असर हुने काम मलाई लाग्छ कुनै पनि सरकारले गर्दा पनि गर्दैन र गर्नु पनि हुँदैन। र अर्कोले केही बलमिच्याइहरू भएका छन् भने त्यसलाई एड्रेस गर्ने अरू उपायहरू पनि हुनसक्छ। जस्तै हामीले अहिले भन्नु न कालापानीमा 50 वर्षदेखि पनि त भारतीय सेना त बसेकै छ त होइन, त्यो एक खालको हाम्रो रिलेसनले। त्यसकारण त्यस्ता कैयौँ मुद्दाहरू छ जुन बसेर छलफल गरेर समाधानको दिशामा लाग्नुपर्छ।
छलफलद्वारा अब बलियो काठमाडौँमा बलियो एउटा सरकार रहन्छ जसले डायलग गर्न सक्छ या जसलाई छिमेकीले विश्वास गर्न सक्छ।
सरकार बन्दैछ, एकदम सक्छ, एकदमै विश्वास गर्नुपर्छ। किनभने नागरिकको मतलाई मलाई लाग्छ कुनै पनि विश्व राष्ट्रले त्यो अर्को सरकारले यहाँको सरकारलाई कमजोर छ भनेर अब त्यो चाहिँ भन्ने दिन हुँदैन।
तर अहिले पनि बुढापाका विश्लेषकहरू, पुराना विश्लेषकहरू भन्छन् नेपालका पोलिटिसियनहरू अथवा पोलिटिकल पार्टीहरू जुन छ यो विदेशीहरूको गुलाम हो र नेपालमा जहिले पनि एउटा डिप स्टेट सक्रिय रहन्छ र उनीहरूले भोलि उनीहरूको स्वार्थ यदि सिद्ध भएन भने यो सरकारमाथि पनि तरवार चाहिँ लट्केकै छ भन्छन्।
हजुर, छ। मैले अघि पनि भने मनोजजी, अब एउटा त के भने हाम्रा नेताहरू सबै डिप स्टेटबाटै सञ्चालित छ भन्नु पनि आफैमा अत्युक्ति होला, प्रभाव थिएन भन्न पनि गाह्रो छ। तर के चाहिँ म यति भन्छु भने कि त्यस्ता कुनै पनि डिप स्टेटसँग संलग्नता छ भने त्यसलाई ब्रेक गरेर आफ्नो नागरिकसँग, किनभने केही गल्ती नभइदिए भए सायद यो नतिजा आउँदैन थियो, हामीले हेऱ्यौँ नि होइन, किनभने यो के भन्छ नि आँखाको अगाडि भएको कुरालाई इग्नोर गर्न मिल्दैन।
मिल्दैन मिल्दैन।
त्यसैले ती घटनाबाट पुराना राजनीतिक दलहरूले, राजनीतिज्ञहरूले पनि, त्यति मात्र होइन ब्युरोक्रेटहरूले पनि यहाँका पुराना ब्युरोक्रेसीबाट रिटायरमेन्ट, किनभने यो पर्मानेन्ट धेरै इन्स्टिट्युसनहरू छन्, विश्वमा पनि हुन्छ यहाँ पनि छ। ती व्यक्तिहरूले बुझ्न के जरुरी छ भने अब नेपाली नागरिकलाई झकाएर झुक्याएर अथवा कहीँ त्यो भनौँ न यो सेडोमा राखेर उसलाई जानकारी नदिकन कुनै हुन सक्दैन।
अथवा मैले बुझेअनुसार यदि हामी भित्र यदि फुट छैन भने, हाम्रो भाइचारा राम्रो छ भने विदेशी एजेन्सीहरू जहाँ पनि काम गर्छन् उनीहरू गरि नै रहन्छ, हामी त्यसलाई ब्यालेन्स गरेर आफ्नो काम निकाल्नुपर्छ।
छन् एकदमै, आफ्नो स्वार्थमा उनीहरू गर्छन्, ब्यालेन्स गर्नुपर्छ एकदम, हो एकदम।
अब जस्तै कि अब नेसनालिटीको पनि कुरा आउँछ, जुन देशको नेसनालिटी कमजोर हुन्छ त्यो देश जुन भाषा कमजोर हुन्छ, जुन देशको संस्कृति कमजोर हुन्छ, त्यो देश एउटा सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण हुन सक्दैन, अगाडि बढ्न सक्दैन भन्ने एउटा विश्वव्यापी मान्यता छ।
हजुर,
अब नेपालमा के देखियो भने उतातिरको मान्छे अलि चाइनिज प्रस्त हुने, यतातिरको मान्छे अलिकता भारत प्रस्त हुने, बिचको मान्छे अलिकता अमेरिका युरोपियन युनियनतिर अलिक प्रस्त हुने भयो भने हाम्रो नेसनालिटी कसरी मजबुत हुन्छ? We are the Nepali, Nepali proud Nepali भन्ने जुन एउटा फिलिङ छ जन जनमा मन मनमा जगाउन यो सरकारको एउटा यो पनि जिम्मा रहन्छ।
एकदमै एकदमै मनोजी, बडा राम्रो प्रश्न गर्नुभयो। अन्तिममा हामी के बुझ्न जरुरी छ भने हामी कोही परास्त भएर नेपाल बन्नेवाला छैन। नेपाल हाम्रो हो, हामीले नै नेपाल बनाउनुपर्छ। त्यसकारण फेरि मैले यो पनि भन्न खोजे होइन कि विदेशसँग सहयोग लिनु हुँदैन, विदेशसँग कुनै के अरे सम्बन्ध राख्नु हुँदैन, त्यो भनेको होइन।
सम्बन्ध राख्नु हुँदैन।
तर ती सबै, चाहे त्यो विदेशसँगको सम्बन्धका कुरा होस्, चाहे त्यो विदेशसँग भनौँ न सहयोग लिने कुरा होस्, यी सबैको मूल मन्त्र के हुन्छ भने नेपाल हामीले बनाउने हो र हामीले बनाउनु पर्छ। नेपाल नबनिकन तपाईँ जुनसुकै देशको नागरिकसँग सहयोग लिनुहोस्, तपाईँलाई त्यसले एउटा भनौँ न हीनताले नै हुन्छ। त्यसकारण हामी we are Nepali जुन हाम्रो ऊ छ, भिजन छ, त्यो हामी जुन एउटा स्लोगन छ र हामी नेपाली हौँ भन्ने, त्यो मान्यतालाई, त्यो विश्वासलाई, त्यो ट्रस्टलाई देशभित्र मलाई लाग्छ जोड्ने एउटा राम्रो कडी अहिले बन्दैछ र एउटा बलियो सरकारले त्यो कुरालाई एड्रेस गर्न सक्छ र आउने दिन मलाई लाग्छ त्यो खालको सन्देश चाहिँ नेपालबाट चाहिँ त्यो प्रवाह हुन्छ र सबै नेपाली अहिले तपाईँ हेर्नु न चाहे त्यो हिमाल पहाड तराई कसैले नि भनेको छैन नि यो के अरे यो मधेसको छोरा हो, यसलाई प्रधानमन्त्री हुनुलाई यसलाई किन भोट दिने, कसैले भनेन,
यो मधेसी पहाडी यो जात जातिको यो भावना खतम भयो,
कहीँ पनि छैन, सबै सिद्धे हो। त्यसैले मैले भन्न खोजेँ कि अहिलेको चुनावले क्षेत्रीय दलहरू सिद्धिए। किन सिद्धिए? उनीहरू जहिले पनि एक खालको खण्डित राजनीति गर्थे। जुनसुकै राजनीतिक दलको कुरा हेर्नुहोस्, मधेसी होस् अथवा पहाडतिरका क्षेत्रीय दल हुन्, तपाईँको भाषाभाषीको जुन विविधताको कुरा हो त विविधता त छ, व्यक्ति व्यक्तिमा छ, परिवारभित्र छ, हाम्रै औँला बराबर छैन, सबैतिर विविधता छ।
या मधेसी होस् अथवा अर्को।
तर त्यो विविधतालाई आधार बनाएर आफ्नो जुन के भन्छ नि स्वार्थ जुन सेकिरहेको थिए ती सबै अहिले सकिएका छन्। त्यसकारण एउटा राम्रो मलाई लाग्छ एउटा के भन्छ नयाँ नेपालको एउटा आरम्भको रूपमा मैले लिएको छु आउने सरकारबाट त्यो हुन्छ।
अब यो पोलिटिकल पार्टीहरूकै रूपमा पनि कुरा गर्दाखेरि जाँदा जाँदै हामीलाई इसारा आइरहेको छ, हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ।
हजुर हजुर,
जाँदा जाँदै सर, अब जस्तै कि पोलिटिकल पार्टीहरूकै कुरा गर्ने हो भने देशको टप मोस्ट जुन ठुलो पोलिटिकल पार्टीहरू थियो अहिले एकदमै उहाँहरू खुम्चिएका अवस्थामा छन्।
हो हो हो, खुम्चिनु भएको हो हो
अब के यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो गर्ने अवसर र नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा मधेसवादी दलहरू जुन थियो शक्तिहरू, यो शक्तिहरूलाई तपाईँहरू सुध्रेर एकचोटि आउनुहोस्, तपाईँहरू पनि अब या यिनीहरू सक्यो या भोलि सुध्रेर आयो भने यिनीहरूले पनि चान्स पाउने अब अवस्था रहन्छ।
हो हो। होइन, एउटा डेमोक्रेसीको सबभन्दा राम्रो सुन्दर पक्ष के हो भने चुनाव 5 वर्षमा हुन्छ। फेरि अब एक वर्षपछि स्थानीय चुनाव, प्रदेशको सरकारको चुनाव, प्रदेश सभाको चुनाव आउँदैछ। त्यसकारण मलाई लाग्छ राजनीति, हरेक राजनीतिक दल, इभन रासपाले पनि, यो रासपालाई सधैँको लागि नागरिकले दिया हो त? होइन नि त। त्यसकारण यी सबैको लागि परीक्षा हो र यो परीक्षामा अब उहाँहरूले आफ्नो विगतको कमी कमजोरीलाई मूल्याङ्कन गरेर अब चाहिँ नागरिकको हितमा होइन, देशको हितमा काम गर्नमा लाग्नुभयो भने मलाई लाग्छ आउने चुनाव फेरि एक वर्षपछि आउँछ, उहाँहरू एकदमै आउनुहुन्छ।
उहाँहरू उठेर आउनुहुन्छ।
तर त्यसको होइन, अब यस्तो नेपालमा अब हो नि त एकदमै अब यस्तो छ कि मैले अघि पनि भने कि चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, उहाँहरू नागरिकलाई आधार बनाएर, नागरिकलाई सेन्टरमा राखेर, जनताको मुद्दालाई केन्द्रमा राख्नुभयो भने फेरि उहाँहरूलाई अपर्च्युनिटी छ।
वामपन्थीहरू सकियो भनेर छन् मान्छेहरूले नेपालमा। अब रिफर्मेसनको कुराहरू आइरहेको छ,
अब सुध्रेर आफ्नो चरित्र, आफ्नो आनीबानी सुधारेर आउनुभयो भने फेरि नागरिकमा उहाँहरूले काम गरेर देखाउनु भयो भने फेरि नागरिकले उहाँहरूलाई मत दिन सक्छ। किनभने यो त आवधिक निर्वाचन हो नि त, हरेक 5-5 वर्षमा हुने हो।
5 वर्षमा हुन्छ
त्यसकारण यसैलाई यो अन्तिम हो, अब त हामी सक्यौँ भनेर निराश हुनु नि भएन र यो हाम्रो एकदमै जित धेरै भयो भनेर एकदमै उफ्रिनु पनि भएन, त्यसकारण मातिनु भएन।
पनि भएन, मातिनु भएन।
त्यसैले यसलाई एकदमै सचेततापूर्वक हारेकाले पनि जितेकालाई पनि अब नागरिकलाई कसरी राम्रो सेवा सुविधा र उहाँहरूको इच्छाहरू, आकाङ्क्षाहरू, आवश्यकताहरू पुरा गर्ने दिशामा सबै मिलेर लाग्यो भने मलाई लाग्छ आउने दिन राम्रै होला भन्ने लाग्छ है।
अब यहाँ मध्य प्रदेशको धेरै एउटा ठुलो शैक्षिक एउटा संस्था भनौँ अथवा पुरानो ठाकुरराम बहुमुखी क्याम्पसको उप प्राध्यापक यहाँ हुनुहुन्छ।
हो, ठाकुरराम भूमिका हो, हो
अब लामो समयदेखि समाजशास्त्रको रूपमा यहाँ तपाईँ कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ।
हो हो
मधेसलाई तपाईँले राम्रो बुझ्नुभएछ, चिन्नु भएको छ मधेसलाई। मधेसका सामाजिक मुद्दाहरू, मधेसका इस्युजहरू अब तत्कालै अब मधेसवादका कुराहरू आउला अथवा मधेसी पार्टीहरूले विगतमा उठाएका केही कुराहरू पुरा गराउन सकेन, जुन बाँकी कुराहरू छ, यो सरकारले के के कुराहरू अलिकता एड्रेस गरिदियो भने मधेसको समाज अझ माथि भएर आउँछ?
हो। जस्तै यहाँको सबैभन्दा तपाईँले राम्रै प्रश्न अहिले गर्नुभयो। यो हाम्रो प्रदेशमा अहिले तपाईँले हेर्नु भने, तपाईँले भूगोलको बनावटको हिसाबले हेर्नु भने सबभन्दा यो एक्सेसिबल भन्छ क्या, सुविधा सम्पन्न छ।
हजुर हजुर,
तर दुर्भाग्य कहाँनिर छ भने कर्णाली प्रदेश जुन चाहिँ रक रक एकदमै ढुङ्गै ढुङ्गाको छ, त्यहाँभन्दाको लिट्रेसीभन्दा हाम्रो लिट्रेसी कम छ।
मानव सूचाङ्कहरूमा पनि केही केही पछि छ, पछाडि छौँ हामी।
मानव धेरैवटा मानव सूचाङ्कका लिट्रेसी रेट, मानव सूचाङ्कका लाइफ एक्सपेक्ट धेरै कुराहरूमा हामी कम छौँ।
हजुर,
किन यस्तो भयो भन्दाखेरि हामीले पनि, मैले भने यहाँका यो प्रदेश सरकारले, स्थानीय सरकारले पनि, जस्तै हामीले ठाकुरराम क्याम्पसमा पढाउँछ, हाम्रा पनि कतिपय नीति नियमहरू हामीले सुधार गर्नुपर्ने ठाउँहरूमा छ। ठाकुरराम क्याम्पस एउटा जुन बेला स्थापना भएको थियो, एक खालको त्रिभुवन विश्वविद्यालयभन्दा पुरानो क्याम्पस हो। त्यहाँको पढाइ पढेका मान्छेहरू गोल्ड मेडलिस्ट धेरै थिए, तर आज कलेजको दुर्दशा हेर्नुहोस्, कसले बनायो त भन्दाखेरि हामीले नै यहाँको त्यो अवस्थामा जिम्मेवार छौँ। त्यो सुधार्नुपर्ने देखिन्छ र मलाई लाग्छ राज्यले त्यतातिर लाग्नुपर्छ। र अघि जुन तपाईँले भन्नुभयो मधेसका मुद्दाहरूमा समावेशिताका मुद्दाहरू छन्, त्यो राम्रोसँग लागू गरिदिनु पर्यो। र यहाँ संविधानमा भएका जुन जुन अधिकारहरू छन्, जुन जुन व्यवस्थाहरू छ, त्यो मलाई लाग्छ अक्षरशः इम्प्लिमेन्ट गरियो भने मधेसका पनि मुद्दाहरू समाधान हुन्छ, पहाडका पनि मुद्दा समाधान हुन्छ, जनजातिका पनि, महिलाका पनि। त्यसकारण संविधानमा स्वीकारिएका कतिपय छुटेका कुराहरूमा बहस छलफल गरेर त्यो मुद्दाहरू सम्बोधन गर्दै गयो भने मलाई लाग्छ हाम्रो प्रदेश पनि माथि आउन सक्छ। फेरि चान्स पनि छ, किनभने यहाँ जनसङ्ख्याको ठुलो हिस्सा मधेस प्रदेश भनेको यो खालि
मधेस प्रदेशमा छ। मधेस प्रदेशले राम्रै सिट पनि दिएको छ
एकदमै एकदमै अब 31वटा सिट होइन, अब एउटा त अझ डिसिजन हुनै बाँकी छ, प्राविधिक कारणले एउटा रोकिया छ, नत्र भने त 32मा अब यो 90.9 पनि भन्न पाइयो।
प्राविधिक कारणले गर्दा
त्यसकारण त्यो मात्र, फेरि यो मात्र यो 8वटा जिल्ला होइन, तपाईँले पूर्व मेचीदेखि महाकालीसम्म हेर्नुहुन्छ भने सबै तपाईँको रूपन्देहीको कुरा त यस्तै छ, चितवनको हुँदा बाँके सुर्खेत सबैतिर त जितेको छ। त्यसकारण यो मधेसमा जुन अहिलेसम्म अनसोल्भ भन्छ नि, सम्बोधन गर्न नसकिएका मुद्दाहरू छन्, समावेशीका मुद्दा, त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूमा अलिकति यो सरकारले ध्यान दियो र खास गरेर कृषिको बजारीकरण, कृषि उत्पादनका कुरा, सिँचाइका, मलखादका कुरा गऱ्यो भने मलाई लाग्छ हाम्रो यो मधेस प्रदेशको उत्पादनले नेपाललाई नै पुग्न सक्छ।
सोल्भ नभएका। हजुर हजुर हजुर।
जुन दशौँ अर्बभन्दा बढी जुन हामीले आयात गरिरहेछौँ त्यो कुरा पनि विस्थापित हुन्छ र हाम्रो पर क्यापिटा इन्कम पनि बढ्छ भन्ने लाग्छ।
अब यो माननीय ज्यूहरू हाम्रो जुन हुनुहुन्छ पर्सा जिल्लाको, बारा जिल्लाको, रौतहटको, मधेस प्रदेशका माननीय ज्यूहरू हुनुहुन्छ।
हजुर हजुर,
अब कतिपय मान्छेहरूले भनिराखेका छन् कि जस्तै महाभारतमा कृष्ण कृष्ण हेरिन्थ्यो चारैतिर, त्यसरी नै बालेन बालेन रवि रवि हेरिन्छ अब सदनमा, बाँकी यो माननीयज्यूहरूको ताली बजाउने काम हुन्छ भन्ने विपक्षीहरूले टिप्पणी गरेको छ।
हो हो।
अब यो माननीयजीहरूको रोल के उहाँहरूले अलिकता बोलिदिनु पर्यो मधेसको विषयमा?
अब मलाई के लाग्छ मनोजजी भने अब त्यो चाहिँ अब हल्का टिप्पणी हो भन्ने लाग्छ, किनभने आजभन्दा अगाडिको मान्य धेरै जान्ने, अहिलेको मान्य नजान्ने भन्न होइन। मलाई के लाग्छ भने र तपाईँले योभन्दा अगाडिको सदनमा हेर्नुभयो भने रासपाको जुन प्रस्तुति थियो होइन, 20 जना सांसद, त्यो कति बहस कति तयारीका साथ जानुभएको थियो।
सन्तोषजनक थियो।
त्यसकारण मलाई लाग्छ त्यो तहको तयारी उहाँहरूले पनि गर्नुहुन्छ, किनभने मान्छेले सिक्दै जाने हो, कोही जन्मजात सिकेर आउँदैन।
रासपामा विज्ञता भएका व्यक्तिहरू पनि छन्, स्वर्णिम वाग्ले जस्ता पनि नेताहरू छन्।
व्यक्तिहरू पनि छन् र उहाँहरूमा एकदम एकदम छन्, सिक्ने एउटा कल्चर पनि छ है त्यहाँ। मैले भन्न खोजेँ कि हामी कहाँ कस्तो भने पुराना राजनीतिक दलहरूमा एउटा के देखिन्थ्यो मनोजीले भने भन्नै पर्छ कि उहाँहरू चुनाव जितेपछि सर्वज्ञता हुनुभयो क्या आफै, स्वास्थ्यको पनि विज्ञ उहाँहरू, शिक्षाको विज्ञ उहाँहरू, बाटोघाटोको विज्ञ उहाँहरू, पुराना दलको कुरा गर्दैछु, त्यहाँ पनि राम्रा मान्छे थिए, सबै नराम्रा छ मैले भनाइ होइन, तर उहाँहरूमा त्यो मैले नजिकबाट हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीहरूमा के देखिन्थ्यो भने जो जित्यो भने उही सिकन्दर भने जस्तो उहाँहरूमा एक खालको यो सायद हिन्दीको हाम्रो त्यो अलिकति जो जिता वही सिकन्दर जस्तो कन्सेप्ट थियो।
हजुर हजुर हजुर, थिए। हजुर हजुर, जो जिता वही सिकन्दर।
मलाई लाग्छ राजपाले त्यो ब्रेक गरेको छ है। तपाईँले हेर्नुहोस्, अझ शपथ ग्रहण भएको छैन, तर उहाँहरूले आफ्नो मान्यलाई राखेर प्रशिक्षण दिनुभयो र यसरी बोल्नुपर्छ है
प्रधानमन्त्रीले शपथ ग्रहण बित्तिकै मन्त्रीमण्डललाई पूर्णता दिन्छौँ भने उहाँहरूले सङ्केत गर्नुभएको छ, त्यो सकारात्मक सङ्केत हो।
दिन भन सङ्केत गर्नुभएको छ, सकारात्मक त्यो पनि हो। उहाँहरूले जुन 187 जनालाई राखेर प्रशिक्षण गर्नुभयो नि, सदनको भाषा कस्तो हुन्छ, कानुन कसरी बन्छ, बजेट कसरी बन्छ। तपाईँले अस्ति सुन्नुभयो रवि लामिछानेको भाषा, सबै कुरा म भन्दिनँ। मन्त्रीज्यूहरू, यो देशमा 77वटा जिल्ला छ, त्यसकारण 77वटै जिल्लामा बजेट राख्नु होला है। पहिलामा हामी के हेर्थ्यौँ, प्रधानमन्त्री आफ्नो 5वटा, देशको आधा बजेट 5वटा जहाँको प्रधानमन्त्री, तपाईँको राष्ट्रपति, उपराष्ट्रपतिहरू भएका अनि हाई प्रोफाइलका व्यक्तिहरूको क्षेत्रमा देश त्यसरी चल्छ।
आफ्नो क्षेत्रमा अलि बढी लाने, हाई प्रोफाइल नेताहरूको क्षेत्रमा जाने,
त्यसकारण मैले के भन्न खोजेँ भने सङ्केतहरू राम्रा छन्। अब त्यो मान्छेहरूले खिसीट्युरी गर्नेलाई अब तपाईँले के भन्न सक्नुहुन्छ, राम्रो एकदमै हुनुपर्छ भन्ने लाग्छ।
नागरिक आशावादी बन्नु पर्यो। नागरिकले पनि, नागरिकले आफ्नो तहबाट आन्दोलन एउटा जिम्मेवारी उहाँहरूलाई दिनुभएको छ। नागरिकले अब डेलिभरी पाउने बेला आइसकेको छ।
एउटा त्यो पनि हो र तपाईँहरू जस्तो सञ्चारकर्मीले पनि उहाँहरूलाई खास गरेर अब चाहिँ आउने नीति तथा कार्यक्रम, उहाँहरूको घोषणापत्र, यी आवाजहरू उठाउन विभिन्न तहमा तपाईँहरूले जुन उठाइरहनुपर्छ, यो काम नागरिकले, नागरिक समाजले, पत्रकार, मिडिया सबैजनाले उठाइरह्यो भने मलाई लाग्छ अब हाम्रा सुन्दर दिनहरू आउँछ भने म विश्वास गर्छु। र म त्यो दिशामा सरकार बढिरहेको र खास गरेर अहिलेको निर्वाचित यो राष्ट्रिय स्वतन्त्र पार्टीले लागिरहेको म चाहिँ नजिकबाट देखिरहेको छु यो विभिन्न घटनाक्रमहरूले भन्ने मेरो विश्वास छ।
हस् सर, धेरै धेरै धन्यवाद सर। व्यस्त हुनुहुन्छ तथापि पनि छोटो समयको निमन्त्रणामा मेरो स्टुडियोसम्म आएर आफ्नो विचारहरू साझा गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
धन्यवाद मनोजजी। यो चाहिँ खास गरेर यो अहिलेको राजनीतिक सन्दर्भमा जुन मेरो विचार प्रवाह गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु। तपाईँको सम्पूर्ण यो मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु र नागरिकहरूको पनि सकारात्मक अथवा प्रतिक्रियाको लागि पनि म अपेक्षा गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग आजको सीमाञ्चल बहसमा ठाकुरराम बहुमुखी क्याम्पसका उप प्राध्यापक वीरेन्द्र प्रसाद शाह। उहाँ समाजशास्त्रका विद्यार्थी पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ। लामो समयदेखि ठाकुरराम बहुमुखी क्याम्पसमा आबद्ध भएर यहाँका अन्य शैक्षिक इन्स्टिच्युटहरूमा पनि उहाँ सहभागी भएर काम गरिरहनु भएको छ। आजको छलफल बहस यहाँलाई कस्तो लाग्यो? देशले परिवर्तन चाहेको छ, समाजले परिवर्तन चाहेको छ। यो राजनीतिक आन्दोलन पनि हो, यो सामाजिक आन्दोलन पनि हो, यो जनताको चेतको एउटा उपज पनि हो। अहिलेको यो परिणाम यसरी हामीले लिएका छौँ। वीरेन्द्र सरले यसरी लिनुभएको छ, तपाईँले कसरी लिनुभएको छ? आफ्नो राय सल्लाह सुझावहरू हामीलाई टिप्पणी गर्नुहोला। हाम्रो यो छलफल रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ, त्यसै गरी एनपिटिभीमा पनि आएर हेर्न सक्नुहुन्छ र अन्य हाम्रो सोसल साइटहरू जुन छ, सोसल साइटहरूमा नेपाल पोस्ट मिडिया प्रणालीको सोसल साइटमा आएर यो छलफल बहस सुन्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो छलफल बहसलाई सेयर गर्नुहोला। निवेदनको साथमा वीरेन्द्र सरसँग म मनोज पटेल पनि ओझलमा पार्न चाहन्छु। हवस् त, नमस्कार।